मैले नेपाल आउँदाखेरि हो यस्तो लिएर आउँछु सोचिरहेको क्या गाइजहरू, यस्तो यस्तोवाला कस्तो हुन्छ यो हेर्नु त, टक्क लाएर यस्तोवाला लिएर आउँछु सोचिरहेको मैले। ए साँच्ची आज त मैले यसलाई यो मेरो नयाँ साथीलाई इन्ट्रोड्युस गराउन बिर्सिएछु त। अनि मेरो नयाँ साथी आजको आँखा पोलिरहेको थियो होइन टक्क, अनि यसो चस्मा लाउनु पर्यो भनेको, अनि यसो हेर्छु मेरो पुरा लगेजहरू खोजै भेट्टाइन, यसो बसेर याद गरेँ कहाँ राखेँ भनेको त ल सेट मैले त किनेकै छैन भन्ने भयो क्या।
हेलो गाइज, स्वागत छ तपाईँहरूलाई मेरो भ्लगमा हैन। अनि जसमा चाहिँ मैले तपाईँहरूलाई थाहा नै छ होला, मैले 20 दिनको लागि चाहिँ च्यालेन्ज गरेको छु र त्यसपछि मैले दिनहरू एड गर्नेछु, दिनहरू थप्नेछु कि म बाहिर गएर हैन आफ्नो मनको डरलाई खतम गर्नको लागि मैले यो भ्लगहरू बनाउँदैछु हैन। तपाईँहरूले पनि हेरेर साथ दिनु होला मलाई। साँच्ची तपाईँहरूलाई थाहा छ मेरो दुईवटा भ्लग हालेको, दुईवटामा मेरो 3 सब्सक्राइब बढ्यो। मेरो पहिला चाहिँ मेरो 34 थियो हैन, 34 थियो, त्यसपछि मेरो 37 भएको छ अहिले चाहिँ। 3 सब्सक्राइब त हो भन्नु होला, तर पनि मेरो लागि एकदम ठुलो एचिभमेन्ट हो यो, भनेको ठुलो प्रगति हो मेरो लागि चाहिँ यो।
Hello guys, welcome to my vlog. आज चाहिँ म जाँदैछु भ्लग बनाउन। टक्क लगाएर देख्न सक्नुहुन्छ यस्तो यस्तो ठाउँ सामानहरू। यो के हो, यो हुक्का हो कि के हो यो, यस्तो रहेछ। अब चाहिँ हामी यसो यता मास्तिरपट्टि जान्छौँ। यो गाउँ जस्तो हो अलेन भनेको चाहिँ, अनि यो गाउँ जस्तो ठाउँमा पनि तर धेरै उहरू छ, घुम्ने ठाउँहरू छ न छ, तर गाउँ जस्तो ठाउँ भएर अलिकति यहाँ यो हामी बसेको एरियामा चाहिँ अलिकति कमै छ भनौँ अन्त भन्दा है। अहिले बल्ल रोडहरू त लगभग पुरै पिच भइसक्यो, लगभग पुरै पिच भइसक्यो, तर अझै पनि बाँकी छ कति ठाउँमा रोडहरू पनि बन्न ग्यार्नको लागि होइन। अनि त्यही हो, अब हामी चाहिँ रोड बनोस् नबनोस् हामी चाहिँ भ्लगर बनाऊँ भनेर रोड नबन्दै हिँडिसकेछ होइन। अब पछि रोडहरू बनेपछि होइन, अब सबै सुख सुविधा भइसकेपछि बनाउँला भ्लगर भनेर के गर्नु, त्यति बेलासम्म के थाहा भाइरल पो भइन्छ कि होइन। हेर्नु गाइज, मैले पहिला भिडियो स्टार्ट गर्दाखेरि यो कस्तो थियो ठाउँ, अहिले यस्तो भयो भन्न पो पाइन्छ कि के थाहा होइन। त्यही भएर ट्राई गरौँ, के थाहा भइ नै हाल्छ कि होइन। के छ र, अलिक भर्खर खाना खाइएछ, भर्खर हिँडिएछ होइन टक्क। अब भर्खर खाना खाएर यसो पच्छ पनि, हातको पनि एक्सर्साइज हुन्छ होइन भनेर टक्क लाएर यसो हिँडेको देख्न सक्नुहुन्छ। यता ग्यारेज भनेको चाहिँ यो मैले देखेको चाहिँ यही मात्र हो, अलिकति यता भनेको, नत्र अरू सब यता पनि यस्तो यस्तो छ। यो खाजा खाने ठाउँहरू यो सब अहिले भर्खर भर्खर बनायो क्या यिनीहरू पनि होइन। यता लगभग खासै त्यस्तो छैन क्या। यो पसलहरू पनि होइन, म आउँदा चाहिँ यो नेपाली पसल थियो एउटा, दर्शन हजुर भन्ने, यिनीहरू भर्खर भर्खर बनेको थियो कि यिनीहरू, त्यही भएर यो खासै बनायो भने यो त झ्यापझुप उत्तिखेर उत्तिखेर उहाँ कहाँ कहाँ क्रेनहरू लगाएर के के गराएर बनाउँछ नि त होइन। यो फेरि मैले ब्याक साइडबाट भिडियो बनाएको छु नि त होइन, त्यही भएर यहाँ हेर्ने बानी छैन क्या। यहाँ हेर्दै बोल्यो भने टक्क तपाईँहरूसँग बोले जस्तो होइन, भिडियो कलमा जस्तो कि। तर अब यो फेरि ब्याक साइडबाट मैले खिचिरहेको छु, किनकि यो रियर क्यामेरा हो नि त, रियर क्यामेरामा फ्रन्टभन्दा अझै पनि राम्रो आउँछ क्या होइन। तपाईँहरूलाई थाहा छ किन, यदि तपाईँहरू भ्लग गर्नुहुन्छ या त भिडियो बनाउनुहुन्छ भने तपाईँहरूलाई पनि थाहा होला। यदि तपाईँहरू भ्लगहरू बनाउनुहुन्छ, भिडियो यदि तपाईँको क्वालिटी अलिकति भए पनि बेटर होस् भन्ने चाहनुहुन्छ भने अगाडिको भन्दा पछाडिको क्यामेराबाट बनाउँदाखेरि अलिकति केही हदसम्म भए पनि राम्रो आउँछ क्या। यता चाहिँ टक्क यस्तो यो के हो, यो उत्साहमा चल्ने रहेछ। ए साँच्ची आज त मैले यसलाई यो मेरो नयाँ साथीलाई इन्ट्रोड्युस गराउन बिर्सिएछु त। अनि मेरो नयाँ साथी आजको आँखा पोलिरहेको थियो होइन टक्क, अनि यसो चस्मा लाउनु पर्यो भनेको, अनि यसो हेर्छु मेरो पुरा लगेजहरू खोजै भेट्टाइन, यसो बसेर याद गरेँ कहाँ राखेँ भनेको त ल सेट मैले त किनेकै छैन भन्ने भयो क्या। अनि फेरि साथीलाई अनि तिम्रो चस्मा देऊ त भनेर भने, अनि दुईवटा रहेछ साथीसँग, अनि कुन लाउने हो, यसको नाम के भन्थे, आरबाट आउँथ्यो, ए रेबन, रेबन लाउँछु कि अर्को लाउँछु नर्मलवाला भनेको थिएँ। अनि खै कस्तो छ देऊ त भन्ने, अनि दुइटै ल्याएँ। अनि कुन राम्रो छ भनेको, अनुहार त राम्रो छैन, चस्मा चाहिँ यो आइरहेको अलिकति भए पनि भन्ने भने। ल यही ला भन्दा अनि यही उगाउनु ला। यहाँ हेर्नु कस्तो मिठो खाले यस्तो रहेछ, टक्क लाएर गमला समला लाएर यस्तो राखेको रहेछ होइन। सजाउन जाने छ नि यता जे होस् हेर्न सक्नुहुन्छ टक्क लाएर। मलाई खास यो म यहाँ दुबईमा आएको यो हबिबी कम टु दुबई भन्ने जुन एउटा थियो नि होइन, अनि हबिबी कम टु दुबई भन्ने जुन एउटा थियो नि त्यो रिल, त्यसले गर्दाखेरि मलाई दुबई आएको क्या त्यति बेला चाहिँ होइन। लगभग सबैको त्यही हो क्या, सबैको त्यही हो। अनि हबिबी कम टु दुबई भन्नेले डुबायो क्या होइन। अनि त्यसपछि के रहेछ टक्क ठुल्ठुलो घरहरू होला होइन। त्यसपछि टक्क पुरा मान्छेहरू पनि सोचेभन्दा त अलगै के होइन। के गर्नु अब, मान्छेहरूको आँखा बाहेक केही पनि देखिन्न, घरिघरि त आँखा पनि देखिन्न, अझ पुरै सोभिया हुन्छ। कल्चर भनेको त राम्रो हो, त्यो मैले फेरि नराम्रो भन्न खोजेँ होइन। कल्चर त एकदमै राम्रो यिनीहरूको होइन। यस्तो घाम छ तैपनि यो क्यामेरा अनि यो जुन भ्लग बनाउने जुन छ नि मनमा जोस, त्यसले गर्दाखेरि यो घाम त अलिक खल्लीबल्ली टाइपको भएछ। अहिले फेरि कालो भएर फेरि एक दुई दिनको भ्लगले फेरि नचिन्नु होला। यो अनुहारलाई सधैँ हेर्नुपर्छ, हेर्न मन नभए पनि याद गरेर राख्नु होला है त। हेर्न सक्नुहुन्छ यहाँ कति राम्रो क्याफे छ होइन। यहाँ चाहिँ घरै पछि होइन क्याफे, पुरै रेस्टुरेन्ट क्याफे होइन, यस्तो छ यहाँ चाहिँ। ए साँच्ची मैले तपाईँहरूलाई एउटा कुरो भन्न बिर्सेछु होइन, मजाक मजाकका कुरा गरेको कस्तो याद आइदियो कि। अनि यो जुन भ्लग थियो नि होइन, मेरो चाहिँ 34मा अड्किरहेको थियो सब्सक्राइबर। अनि जो हालाकि तपाईँहरूलाई चाहिँ त्यस्तो धेरै नलाग्ला होइन, मेरो चाहिँ 34 थियो, 34 होइन, 35, 36, 37, तिनवटा चाहिँ मेरो बढ्यो है। दुईवटा भिडियोमा मेरो तिनवटा बढ्यो। मैले दुईवटा हालेको थिएँ नि त भिडियो, त्यसमा चाहिँ मैले कुन भिडियोबाट बढ्यो भनेर हुन्छ क्या, एउटाबाट एक बढेछ, एउटाबाट दुई बढेछ होइन। जस हामी त्यस्तो एकैचोटि गमलाङ गुमलाङ उ गर्ने खाले परेन नि त होइन, बिस्तारै जाने हो, नाति नाति जाने हो, के थाहा एउटाबाट एक आयो, अर्कोबाट दुई आयो, अर्कोबाट के थाहा तिन आउँछ कि होइन, त्यसबाट के थाहा तिन आउँछ कि, तिनजनाले सब्सक्राइब हान्नुहुन्छ कि। आज चाहिँ म लास्टै हिँडेँ, जति हिँड्दा भन्दा पनि सायद डबलै हिँड्यो होला होइन, तर पनि राम्रो सुट गर्ने ठाउँ कतै भेटिनँ यहाँ त। साँच्ची भने म लगभग अहिले ठ्याक्क 10 बजेर 2 मिनट गएको छ होइन, अहिलेसम्म पाएको छैन होइन। अब चाहिँ यहाँबाट हाँसेको छैन, त्यही पनि अब यसो अलिक भ्लगको टाइम कम राखौँ भनेको होइन, जहिले पनि लामो हुने त्यो अलिक कम राख्छु, तर पनि अलिकति हेर्ने खाले केही त हुनु पऱ्यो नि भनेर अलिकति घुमेको, खासै त्यस्तो केही पनि छैन। मैले नेपाल आउँदाखेरि हो यस्तो लिएर आउँछु सोचिरहेको क्या गाइजहरू, यस्तोवाला कस्तो हुन्छ यो हेर्नु त, टक्क लाएर यस्तोवाला लिएर आउँछु सोचिरहेको मैले होइन। यत्तिको भएपछि त कहाँ नेपालमा त यही हो नि त होइन। हालाकि त्यस्तो स्पिड चाहिँ हुँदैन, यसको म्याक्स स्पिड भनेको लगभग त्यही 30देखि 35 त्यस्तै होला पर किलोमिटर होइन। त्यही हो, आजको घामले यस्तो टाउको दुखिरहेको छ होइन, तर पनि अब के गर्नु, टाउको चिडिक चिडिक भएको छ। कस्तो दिनमा भ्लगिङ गर्न हिँडेछु जस्तै भएको छ, अब के गर्नु, भ्लगिङ गर्नै पर्यो। ल गाइज, आजको लागि चाहिँ भ्लग यति नै, जे जस्तो हुन्छ अब यसलाई काटकुट गरेर हाल्नुपर्छ। हिँड्न चाहिँ म 1.5 घन्टाभन्दा बढी हिँडेँ यही भ्लगको लागि। अब कति मिनटको भ्लग आउँछ हेर्न बाँकी छ है त। आजलाई यति नै, बाई। भोलि फेरि अर्को भ्लगको साथ भेटौँला। आजलाई बाई है त।